4 वर्षसम्म IT पढ्ने, लाखौँ रुपैयाँ खर्च गर्ने, रात दिन एसाइनमेन्ट र एक्जाम दिने, अनि अन्तमा ग्रेजुएसन सकिएपछि स्किल नहुने। यो सुन्दा नराम्रो लाग्न सक्छ, तर नेपालका हजारौँ IT स्टुडेन्टको रियालिटी यही हो। धेरै विद्यार्थीहरू आइटीमा आउँछन् एउटा सपना लिएर, ल्यापटपमा काम गर्ने, डलर कमाउने, रिमोट जब गर्ने, विदेश जाने। तर ब्याचलर सकिएपछि धेरैजना कन्फ्युज हुन्छन्। स्किल हुँदैन, जब हुँदैन, डाइरेक्सन हुँदैन। अनि प्रश्न उठ्छ कि नेपालमा IT पढ्नु वास्तवमै केही काम छैन त? कि हामीलाई एउटा सपना बेचिएको छ? नेपालमा आइटीलाई फ्युचर फिल्ड भनेर बेचिन्छ। सबैले भन्छन्, एआईको जमाना हो, कोडिङमा धेरै पैसा छ, सफ्टवेयर इन्जिनियर बनेपछि लाइफ सेट हुन्छ। सोसल मिडियामा हेर्दा MacBook, remote work, dollar income, setup lifestyle देखिन्छ। अनि विद्यार्थीहरूले सोध्छन्, म पनि कोडर बन्छु। तर कसैले रियालिटी बताउँदैन। कसैले यो भन्दैनन्, ग्लोबल कम्पिटिसन कति धेरै छ, इन्डस्ट्रीले के स्किल खोज्छ, टेक्नोलोजी कति छिटो चेन्ज हुन्छ। विद्यार्थीहरू मोटिभेसन लिएर कलेज जान्छ, तर रोड म्याप बिना। अब सबैभन्दा ठुलो प्रब्लमको कुरा गरौँ। नेपालका धेरै IT कलेजहरू अझै पनि पास्टमा अड्किएका छन्। पुराना करिकुलम, पुरानो टिचिङ मेथड, पुरानो माइन्डसेट। धेरै टिचरहरूले आजको इन्डस्ट्री के चाहिन्छ होइन, आफूले वर्षौँ अघि के जानेको छौँ त्यो कुरा बेच्छन्। विद्यार्थीहरूलाई थ्योरी घोक्न लगाइन्छ, एक्जाम दिन्छन् विद्यार्थीले, सेमिस्टर पास गर्छन्, तर प्रोजेक्ट वर्क बनाउन सक्छन् त? धेरैले सक्दैनन्, किनकि सिस्टमले स्टुडेन्टलाई ग्लोबल्ली कम्प्लिट गर्न होइन, एक्जाम पास गर्न ट्रेन गर्छ। धेरै कलेजमा के छ त भन्दाखेरि विभिन्न पुराना सिलेबस, शिक्षक चेन्ज भइराख्ने, प्रोपर गाइडेन्स हुँदैन, होइन हो। यिनै कारणले गर्दाखेरि विभिन्न विद्यार्थीहरूलाई समस्या आउँछ। धेरैलाई स्टुडेन्टको फ्युचरभन्दा पनि फीसँग इम्पोर्टेन्ट हुन्छ। स्टुडेन्टलाई फ्युचर इन्जिनियर होइन, कस्टमर जस्तो ट्रिट गरिन्छ। ग्लोबल कम्पिटिसनको वास्तविकता। सबैभन्दा डेन्जरस कुरा के हो भने नेपालका धेरै स्टुडेन्टलाई लाग्छ उनीहरू नेपालकै स्टुडेन्टहरूसँग मात्रै कम्पिटिसन गरिरहेका छन्। तर रियालिटी, तपाईँ वर्ल्डसँग कम्पिट गरिरहनु भएको छ। विदेशका स्टुडेन्टहरू क्लास 6देखि कोडिङ सिकिरहेका हुन्छन्, रोबोटिक्स बनाइरहेका हुन्छन्, एआई प्रोजेक्ट गरिरहेका हुन्छन्, चिपसेट डेभलपमेन्ट गरिरहेका हुन्छन्। तर नेपालमा धेरै ब्याचलरका स्टुडेन्टहरूलाई अझै पनि operating system, networking, Linux, GitHub, API, क्लाउडको basic knowledge पनि क्लियर हुँदैन। क्वान्टम कम्प्युटर के हो भन्ने आइडिया त अझै पनि छैन अधिकांश नेपाली स्टुडेन्टहरूलाई, जबकि बाहिर स्टुडेन्टहरू सेटअप बनाइरहेका छन्। स्टुडेन्ट किन कन्फ्युज हुन्छन्? पछि स्टुडेन्ट युट्युबमा जान्छ, सर्च गर्छ, how to become developer, cyber security roadmap, AI कसरी सिक्ने। अनि इन्टरनेटले भन्छ, नेटवर्किङ सिक, ओएसआई लेयर सिक, लिनक्स सिक, डिएसए सिक, डकर सिक, क्लाउड सिक। विद्यार्थी झन् कन्फ्युज हुन्छ, किनकि फाउन्डेसन नै स्ट्रङ हुँदैन, कसैले how to learn नै सिकाएको हुँदैन। अनि स्टुडेन्ट हरेक हप्ता नयाँ चिजमा जम्प गर्छ। आज पाइथन, भोलि एआई, अर्को हप्ता साइबर सेक्युरिटी। रिजल्ट सबैमा एभरेज, कुनैमा पनि एक्सपर्ट हुँदैन। वास्तविकता के छ त? 4 वर्षपछि रियालिटी हिट हुन्छ। डिग्री सकिन्छ, तर पोर्टफोलियो हुँदैन, इन्टर्नसिप हुँदैन, टेक्निकल स्किल हुँदैन, कन्फिडेन्स हुँदैन।
Знімаю.
अनि सुरु हुन्छ बेरोजगारी। कसैले 30-40 हजारको स्यालेरी जब गर्न थाल्छन्, कसैले टिचिङ गर्छन्, कसैले त अब खाडीभन्दा विकल्पै देख्दैनन्, कतार, दुबई, साउदी। प्रब्लम स्टुडेन्टमा मात्र होइन, प्रब्लम सिस्टममा छ, किनकि सिस्टमले मार्केट रेडी बनाएकै हुँदैन। अब यसको सोल्युसन के छ त? अब ध्यान दिएर सुन। म यो भनिरहेको छैन कि IT नपढ। IT अझै पनि वर्ल्डको बिगेस्ट अपर्च्युनिटी मध्येको एक हो। तर केवल कलेजमा मात्रै डिपेन्ड गर्नु भनेको तिम्रो भविष्य आफैले बिगार्नु। रियल ग्रोथ तब मात्र सुरु हुन्छ तब तपाईँ आफै सिक्न सुरु गर्नुहुन्छ, प्रोजेक्ट बिल्ड गर्न सुरु गर्नुहुन्छ, एआई टुल्स युज गर्न थाल्नुहुन्छ, ग्लोबल रिसोर्सेसबाट सिक्नुहुन्छ, जस्तै कि तपाईँहरूले युट्युब, गिटहब हो, यस्ता प्लेटफर्महरूमा गएर तपाईँहरूले विभिन्न आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ। अब करियर चुज गर्न अघि 100 पटक सोच्नुहोस्, किनकि एउटा डिसिजनले तपाईँको फ्युचर बदल्न सक्छ। ट्रेन्ड हेरेर ब्लाइन्डली फिल्डमा नछान, रियालिटी बुझ। अनि यदि तिमी अहिले IT पढ्दैछौ भने प्यानिक नगर। आजदेखि नै रियल स्किल बिल्ड गर्न सुरु गर, किनकि फ्युचर डिग्रीमा मात्रै हेर्दैन, स्किलले जित्छ।
यदि तिमीलाई यो भिडियो हेल्पफुल लाग्यो भने साथीहरूलाई सेयर गरेर यस्तै अनेस्ट भिडियोको लागि सब्सक्राइब गर।